हाई ल हेर्न सक्नुहुन्छ बोडी पनि यत्रो धेरै छ, एक पाटा छ। अब कहिले केलाएर भ्याउने हो। फुल हेर्न सक्नुहुन्छ, लाग्दैन कि होइन, अनि त्यही भएर चाहिँ फ्रन्ट क्यामेराबाट भिडियो बनाउँछु। मेरो बहिनीलाई मैले यस्तो बनाइदिएँ, यता हेर न बहिनी।
मेरा हान्नु।
Hello everyone, welcome and welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। हाम्रो घरमा आज श्राद्ध छ, के के हुन्छ म हजुरहरूलाई देखाउँछु। अनि अहिले चाहिँ म चाहिँ आज बिहानै उठेको होइन, बिहान त के भन्नु 7 बजेर 9 मिनट गइसकेको छ। अनि देख्न सक्नुहुन्छ मेरो आँखा सुन्निएको जस्तो देखिरहेछ। फुल वाच गरिदिनु होला। म चाहिँ अब नुहाउँछु अनि आउँछु है। साथीहरू, म चाहिँ नुहाइसकेँ होइन। अनि नुहाउँदा चाहिँ यति जाडो भइरहेछ कि बिहानमा, अनि बिहान जाडो चाहिँ एकदम बढिसकेको रहेछ। अनि मलाई चाहिँ थाहा थिएन कि म चाहिँ आजै हो फर्स्ट टाइम चाँडै उठेको, म चाहिँ जहिले पनि 8 8:30मा उठ्थ्यो। अनि चाँडै त के भन्नु 7 बजिसकेको थियो म उठ्दाखेरि चाहिँ। अनि म चाहिँ नुहाइसकेँ, नुहाएको नि यस्तो हुन्छ र भनेर सोच्नु होला फेरि। म चाहिँ कपाल चाहिँ हिजो नै नुहाएको थियो, अनि त्यही भएर कपाल चाहिँ नुहाइनँ। त्यही हो, म चाहिँ अब अचारको लागि मुला काट्न लागेको, फुल वाच गरिदिनु होला। ए म चाहिँ मुला काट्न लागेको, टाउकै काटिन्छ कि। मैले काटेको ठुलो भयो कि सानो? सानो त भएन, ठुलो चाहिँ भयो होला। यो चाहिँ ओठ मात्र आइरहेको थियो। मुखटा बाँकी। साथीहरू, म चाहिँ बोडी केलाउनु लागेको। अब हेर्न सक्नुहुन्छ बोडी पनि यत्रो धेरै छ, एक पाटा छ। अब कहिले केलाएर भ्याउने हो। बोडी पनि सानो आवाज आइरहेको। अब म बोडी केलाउन सुरु गरेँ। मैले मात्र भ्याउँदैन यत्रो बोडी केलाउनु। साथीहरू, बिहानीको घाममा ताप्नेको मजा नै बेग्लै छ, न्यानो घाम होइन। म चाहिँ अब बोडी केलाउँदैछन् अरूले, के अरे बहिनीले अनि भाउजूले। उता म चाहिँ यहाँ पुरी बनाउन पर्छ भनेर आएको यता किचनमा। हेर्न सक्नुहुन्छ चुल्हा हाम्रो। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको डर नमान विधाता ठुलो छ, भाग्यको डर नमान विधाता ठुलो छ। चुल्हालाई हो मेरो स्वर सुनेर तर्सिनु होला। र अब त्यही हो, म चाहिँ अब पुरी बनाउन थाल्छु। मम्मीले त बेल्दै हुन्छ। अनि त्यही हो, अब साथीहरू, म यस्तो हात यस्तो गरेर त भएन होइन, कामै काम छ। अनि अब एकछिनपछि भेट्छु। साथीहरू हेर्नु त पुरी कस्तो मजाले फुले। यहाँ एक डेक्ची भइसक्यो, हामी बनाउँदैछौँ। फाइनल्ली पुरी बनाएर पनि सकियो। अब यो चाहिँ हाम्रो माटोको घर हो कि होइन, पुरानो घर हो। अनि त्यसमा चाहिँ हामीले जोडेर बाहिरपट्टि किचन बनायौँ, जस्ट टिनले बारेर। अनि अर्को किचन बनाउनेवाला छौँ यो भत्काएर। अनि त्यही हो। मेरो फेस चाहिँ कस्तो फुस्रो आएको कि जाडो महिनामा मेरो यस्तै हुन्छ। अब यहाँ आलु केलाउनु छ, अझै काम छ। हेलो, अब मैले चाहिँ फाइनली काम हल्का काम भ्याइदिएँ। अनि भ्याइदिएँ त भन्दिनँ, अलिअलि हेल्प गरिदिएँ। अनि नरिवल खुर्किएँ, मतलब नरिवल त्यो धुलो बनाइदिएँ। अनि त्यसपछि तिल पिस्दिएँ। अनि मम्मीले चाहिँ तरकारी बसाल्छ, हामी चाहिँ यता आएको गर्मीबाट है। अनि त्यसपछि अहिलेसम्म पण्डित बुवा आउनु भएको छैन। भोक लागिसक्यो, भोक लागिसक्यो गाइस, अझैसम्म स्टार्ट भएको छैन श्राद्ध। अनि मेरो चाहिँ मेरो बहिनी प्यारी हाई गर्दो, उठ्ने बित्तिकै आएको थिएँ। अहिले यहाँ अहिले चाहिँ कति बज्यो, कति बज्यो अहिले चाहिँ? अहिले चाहिँ 10 बजिसकेको छ है, अझैसम्म नि स्टार्ट भएको छैन। गर्मी भएको छ, गर्मी भएको छ अनि भोक लाग्छ। भुर्र गरे जस्तो आवाज जति त बाइक गरे जस्तो आवाज आएको त होइन रहेछ है।
पारिपट्टि हो। कति राम्रो। यो फल खानु मन छ। कस्तो मिठो हुन्छ होला है।
म चाहिँ अब गर्मी पनि भयो, म चाहिँ अब अर्को कपडा चेन्ज गर्छु। गाइस, मैले चाहिँ कपडा चेन्ज गरिसक्यो, टी सर्ट हाफ लगाइसक्यो। अनि गर्मी भएर अनि पण्डित बुवा नि आइसक्नु भएको छ। अहिले श्राद्ध स्टार्ट भएपछि म हजुरहरूलाई क्लिप क्लिप देखाउँछु, लास्टसम्म हेर्दै गर्नुहोला। अब एकछिनमा स्टार्ट हुन्छ I think, हेर्दै गर्नुहोला। गाइस, हाम्रो घरमा चाहिँ अब पाहुना पनि बोलाइसक्यो। मेरो आँखा चाहिँ कस्तो सुन्निएको, हिजो ढिलो सुतेको अनि त्यही भएर
भयो मेरो त।
हिजो ढिला सुतेको थिएँ अनि त्यही भएर चाहिँ मेरो आँखा चाहिँ सुन्निएको छ।
बाई भयो।
अनि ढिला सुत्ने गरेर सायद मेरो आँखामा, मेरो आँखा ए आँखा होइन, आँखामा पनि डार्क सर्कल देखिन थाल्यो। अनि पिम्पलहरू हेर्नु न सक्नुहुन्छ हजुरहरूले, कालो कालो दाग
हेर्न म साट्ने हेऱ्यो भने त
कोट्याएर। अनि यहाँ पनि यस्तो छ, यतातिर यस्तो मेरो फेस बिग्रियो।
कति बोल्न सके हो चलायो।
तर म अब अलिक छिटै सुत्ने कोसिस गर्छु। अब चाहिँ
ल ल
छिटो सुत्ने कोसिस गर्छु अनि छिटो उठ्ने कोसिस गर्छु।
मेरो आँखा हेर्नु नि त्यहाँ।
कता कता हेरे जस्तो आयो यता, किनभने मलाई चाहिँ ब्याक क्यामेराबाट भिडियो बनाउन मन लाग्दैन कि होइन, अनि त्यही भएर चाहिँ फ्रन्ट क्यामेराबाट भिडियो बनाउँछु। त्यही कारणले गर्दाखेरि चाहिँ उता हेरे जस्तो आवाज आउँछ, तर मैले चाहिँ सिधा यहाँ हेरेको छु। हेर्न पनि चाहिँ खासमा यहीँ रहेछ जस्तो लाग्यो मलाई। यहाँ हेर्दा कस्तो आहा,
यहीँ हेरे।
सिधा हेरे जस्तो आवाज हो। खै त हेर्दा यता यहाँ हेर्न, यहाँ हेऱ्यो,
ए ल
अँ ठिकै आउँदो रहेछ सिधा। ओ यहाँ हेरे हामीले, तर हाम्रो आँखा चाहिँ उता हेरे जस्तो आएको छ, किनकि फ्रन्ट क्यामेराबाट चाहिँ त्यस्तो आउँछ है, नत्र हामीले चाहिँ उता हेरेर चाहिँ होइन, हामी चाहिँ सिधै हेरेको छ।
आँखा यता म यता ल ल भिडियो
थोपडा मात्र भिडियो भ्लग गरेर के फाइदा।
चुडेल जस्तो देख्छ, त्यहाँ हेरेर गर्ने। अब चाहिँ अमने त मन।
साथीहरू, मेरो के अरे त्यहाँ चाहिँ श्राद्ध भइरहेको छ ल। अनि मेरो ममले चाहिँ पूजा त्यहाँ पिण्ड के के पूजा गर्नको लागि चाहिँ अहिले गइसकेको छ, नत्र चाहिँ बाबाले मात्र श्राद्ध गर्छिन्छ होइन। अनि त्यसपछि भिडियो चाहिँ मैले के अरे गुरुबुवाको भिडियो चाहिँ गरेन, किनभने कहिले पनि कसैको पर्मिसन बिना चाहिँ भिडियो गराउनु मिलेन नि त होइन। सो त्यही भएर हो। साथीहरू, फाइनली हामीले सबै कुरा पकाएर सकिसकेको छौँ। म हजुरहरूलाई देखाउँछु। अब यहाँ चाहिँ कुकरमा भात पाक्दैछ है, अनि यहाँ चाहिँ मासुको दाल।
दाल र भात चाहिँ आज बुवाले खानुपर्ने हुन्छ त्यसैले। अनि यो चिया बनाएको मैले अघि। अनि यहाँ रहेको छ खिर। अनि खिर चाहिँ अलिक सोचे जस्तो भएन, त्यही पनि राम्रै छ। अनि यहाँ चाहिँ अघिको तरकारी बोडी र आलुको, अनि यो चाहिँ अचार हो। अनि त्यही हो। अनि यो चाहिँ मेरो किचन टुर, हाम्रो ऱ्याक। अनि त्यही हो साथीहरू, हामी चाहिँ घरबाट अलि यता थोरै यता आयौँ कि कस्तो गर्मी गर्मी भयो। अनि यहाँ चाहिँ पिस हुनको लागि हामी यता आएको, यता आउनु रिस्ता। अनि यहाँ हेर्नु फुल हेर्न सक्नुहुन्छ, यो सब फुल नि, यो भिडियोमा चाहिँ राम्रो आएन, पारिजात फुलिरहेको क्या यहाँ, त्यो बगेर पनि फुलिरहेको। साथीहरू हेर्नु, मेरो बहिनीलाई मैले यस्तो बनाइदिएँ। यता हेर न बहिनी, वाउ, पारिजातको फुल बनाइदिएर कस्तो राम्रो देखिएको। मलाई चाहिँ कसले बनाइदिन्छ त? गाइस मलाई चाहिँ कस्तो देखिएको छ, मैले पनि लगाएँ। अनि अब बेलुका चाहिँ कुन बेला आइसिन्छ त खै थाहा छैन। पाहुनामा चाहिँ फुपूको छोरा छोरी त आइसिन होला, सन्चो छैन अरे। अनि फुपूको छोरा अनि ठुलुवाको छोरी दिजु आइसिन्छ। अनि यतै नजिक यही काठमाडौँ हुने आफन्तहरूलाई मात्रै बोलाएको कि, नजिक हुनेहरूलाई मात्रै बोलाएको, यहीँ काठमाडौँ हुनेहरूलाई। अनि उता टाढा टाढाबाट चाहिँ आइसिन नि त, अनि त्यही भएर बोलाएको छैन। श्राद्धमा नि के आउनु, के वहाँदेखि आइसिन्थ्यो र पूजाहरूमा चाहिँ आउने गर्छिन्छ चितवनतिर चाहिँ। अनि यहाँ चाहिँ यहाँ हुने आफन्तहरूलाई चाहिँ बोलाएको छ, आइसिन्छ। अनि आउँदै हिँड्छ। अब खै तल ठुलोबा घरमा आएर आइसक्यो, यहाँ चाहिँ कतिखेर आइसिन्छ थाहा छैन। अनि उता टाढा टाढा हुनेहरूलाई चाहिँ यहीँबाट सम्झिन चाहन्छु यही भिडियो मार्फत। यदि छ्यामाले अनि छ्यामाहरूले भिडियो हेर्दै हिँड्छ भने चाहिँ हजुरहरूलाई चाहिँ यहीँबाट इन्भाइट छ, यहीँबाट सम्झेको छौँ भन्न चाहन्छु। साथीहरू म चाहिँ बल्ल खान लागेको खिर, अचार, ए तरकारी, अचार अनि चाहिँ फुरौला। खाएँ ल। मैले सबै एकै ठाउँमा हालिरहेको छु, खाएपछि सबै एकै ठाउँमा जाने हो, त्यही भएर मैले चाहिँ खाएर नि भ्याउन लागिसकेँ। अचार चाहिँ मिठो भयो, खिर पनि मिठो भयो, तरकारी पनि मिठो भयो, तर अचार चाहिँ मेरो फेभरेट हो क्या, मेरो होइन सबैको फेभरेट हो। अनि सो गाइज आजको भिडियो चाहिँ यहीसम्म। अब हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Thank you for watching. Bye bye everyone.